जस्तो नेपालमा चाहिँ हाम्रो चाहिँ हिल स्टेसनहरू म्यारिज डेस्टिनेसन चाहिँ बनाउने चाहिँ हिसाब हो भने वास्तवमा हामी प्रत्येक व्यक्ति, मैले कुनै पनि भन्नाले चाहिँ जस्तो चाहिँ पोलिटिसियन अथवा भन्नाले चाहिँ कर्मचारी अथवा चाहिँ व्यवसायी भन्दा पनि हामी प्रत्येक व्यक्तिले चाहिँ वास्तवमा रियलाइज गर्नुपर्ने छ। अहिलेको अवस्था यदि हामी यो सुधार्नको चाहिँ लागि कुनै एक पक्षले मात्रै काम गरेर एक पक्षले मात्र चाहिँ सुधार गरेर चाहिँ भन्नाले चाहिँ सम्भावना चाहिँ छैन। त्यसले गर्दा यो अहिलेको जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी जुन खुम्चिएको छ, हामीले हरेक सेक्टरमा चाहिँ हामीले एक्टिभिटी बढाएर चाहिँ भनौँ न यो हाम्रो पहिला एउटा चाहिँ लयमा फर्काउनु पर्ने जुन चाहिँ एउटा चाहिँ अवस्था चाहिँ छ, त्यो म चाहिँ सम्पूर्ण भन्नाले चाहिँ हरेक नेपालीलाई चाहिँ म आग्रह पनि गर्न चाहिँ चाहन्छु। र अहिले हामीले चाहिँ सरसर्ती चाहिँ हेर्दाखेरि मान्य मन्त्रीज्यू हामीसँग चाहिँ अब सिङ्गल डिजिटमा चाहिँ भन्नाले चाहिँ जस्तो ब्याङ्कको इन्ट्रेस्ट चाहिँ आएको चाहिँ छ, ब्याङ्कमा प्रशस्त चाहिँ लिक्विडिटी चाहिँ छ, फरेन करेन्सीको चाहिँ रिजर्भ पनि भन्नाले त्यत्तिकै चाहिँ छ, जस्तो टुरिस्टको एराइभल पनि वास्तवमा चाहिँ अहिले चाहिँ बढेको छ। त्यति हुँदाखेरि पनि वास्तवमा हामीहरूको चाहिँ एउटा चाहिँ आम पब्लिकमा एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गरेको चाहिँ छैन अथवा जान चाहिँ सकेको छैन। म के आग्रह गर्न चाहन्छु भने वास्तवमा अहिले हाम्रा चाहिँ पुराना जुन एउटा चाहिँ व्यावसायिक एक्टिभिटीबाट चाहिँ गरेर जुन यो कोभिड पछाडिको जुन एउटा चाहिँ समयमा जुन एउटा चाहिँ समस्या आयो, यसलाई चाहिँ यसबाट बाहिर निक्लनको लागि केही न केही यो पोलिसीहरू चाहिँ भन्नाले इमिडिएट चाहिँ डिसिजन गरेर यो अलिकति सहजताको चाहिँ वातावरण चाहिँ बनाउन यदि चाहिँ सकिएन भने वास्तवमा यो अझै भयावह चाहिँ हुने सम्भावना चाहिँ रहन्छ। त्यसले गर्दा म चाहिँ आग्रह गर्न चाहन्छु कतिपय चिजहरू इमिडिएट चाहिँ भन्नाले चाहिँ चेन्ज गर्ने चिजहरू इमिडिएट चेन्ज गरेर वास्तवमा हामीहरू यदि अगाडि बढ्न सक्यो भने छोटो समयमा जुन हाम्रो यो पहिला जुन यो बिचमा भएको जुन यो सङ्कुचन छ, यो छोटो समयमै यसलाई चाहिँ लयमा फर्काउन सकिन्छ भन्ने पनि म चाहिँ कुराहरू चाहिँ राख्न चाहिँ चाहन्छु। र अन्त्यमा म धेरै कुराहरू नभनिकन म के भन्न चाहन्छु भने जुन नाडाले यो जुन खास गरेर यो देशको चाहिँ भन्नाले हरेक एक्टिभिटीमा जुन एउटा कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ, यसको लागि म सम्पूर्ण नाडाको संस्थापक सदस्यहरूदेखि लिएर अहिलेको अध्यक्षज्यू पदाधिकारीज्यूहरूलाई म धेरै धेरै भन्नाले चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र उद्योग वाणिज्य महासङ्घले यहाँहरूसँग भन्नाले एक्टिभली सहकार्य गर्दै पनि आएको छ, हामी सहकार्य गर्नेछौँ। र म एउटा चाहिँ अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले उच्चस्तरीय आर्थिक सुधार आयोगले जुन यो काम गरिराखेको चाहिँ छ, यहाँहरूले एकदम तुरुन्तै गर्नुपर्ने चिजहरू बुँदागत रूपमा यदि हामीहरूलाई चाहिँ उपलब्ध चाहिँ गराउनु भयो भने वास्तवमा यो रिलेटेड चाहिँ कुराहरूमा हामी भन्नाले त्यो पोलिसीमा चाहिँ हामी तुरुन्तै भन्नाले यो सुझाव आयोग मार्फत चाहिँ नीति बनाउनको लागि हामी पहल गर्नेछौँ।